न्यू रेस्टुरेन्टको फाले ल खाले खाले। ल है, लिए साथीभाइ। के ल खाजा खुवाइ भयो न्यू रेस्टुरेन्टमा। फेरि आज कालेबुङको मेन रोडबाट। मेन रोडको ट्याक्सी स्ट्यान्ड नै यो चाहिँ, अनि यो चाहिँ क्लक टावर। ओके ल आज फेरि एकपल्ट कालेबुङको डम्बर चोक अनि क्लक टावर अघिबाट। गुड मर्निङ फ्याबुलो दिसो बराई नमस्ते, welcome back to my YouTube channel Anand Vlogs कालेंग्पोंग। सबैलाई फेरि पनि स्वागत छ आजको भ्लगमा। आज निकै दिन बादमा फेरि कालेंग्पोंग डम्बर चोकबाट भिडियो सुरु गरेँ त। आज हेरौँ बजारमा आएको छु, बजार कतिवटा मनोरम दृश्यलाई हजुरसँग साझा गर्ने त। एक दृश्य डम्बर चोक क्लक टावर, यो भयो मेन रोड अनि यो मेन रोडको ट्याक्सी स्ट्यान्ड। कालेबुङको कतिवटा चाहिँ अब टाउनदेखिको आउट अफ टाउन भनौँ न, 2 किलोमिटर 4 किलोमिटर गाउँ बस्ती जानको लागि साधन थुप्रैवटा सानसानो स्ट्यान्डहरू, ट्याक्सी स्ट्यान्डहरू मध्ये मेन रोडमा पनि ट्याक्सी स्ट्यान्ड छ यसरी। र केही मुनितिर कालेबुङको बस स्ट्यान्ड पनि छ यहीँ मुनिपट्टि। र यो चाहिँ कालेबुङको एक मुटु मानिने स्थान भनौँ न। यो चाहिँ मिडल एकदमै टाउनको बिचमा रहेको ठाउँ डम्बर चोक। आज म फेरि निकै दिन भएको थिएँ बजारमा आएको। आज तपाईँहरूलाई बजारको केही मनोरम दृश्य साझा गर्ने। यस्तो छ। अनि अर्को के कुरा भने नि, म यहाँ बसिरहेको जुन चाहिँ ठाउँ छ नि, यो ठाउँमा रहेको यो पछाडिको बिल्डिङ, यो स्ट्रक्चर सबैभन्दा पुरानो कालेबुङको पुरानो स्ट्रक्चरहरूमध्ये यो पनि एउटा बिल्डिङ हो। धेरै नै अब चेन्ज भइसकेको छ कालेबुङको यो मेन रोडको घर, बिल्डिङ अनि यहाँको माहौलै चेन्ज भइसकेको छ। तर तीमध्ये चाहिँ यो बिल्डिङ चाहिँ धेरै पुरानो है त। ओके, हेर्दै जाउँ आजको भ्लगमा हजुरहरूलाई के चाहिँ देखाउँदै लाने। अन्त यहाँभित्र इन्डस्ट्रियल पार्क छ, यहाँबाट भित्र एउटा इन्डस्ट्रियल पार्क। हुनु त धेरैपल्ट इन्डस्ट्रियल पार्कको भ्लग मैले देखाइसकेको, सम्भवतः आज फेरि गएछु भने भिडियोमा फेरि देखाउने छु। बनिरहनुहोस् आजको भ्लगमा, स्टे ट्युन। Industrial park. ल कालेबुङको इन्डस्ट्रियल पार्क भित्रको दृश्य चाहिँ यस्तो छ। यो ठाउँ चाहिँ हुन्छ राति चाहिँ दामी हुन्छ, निकै रमाइलो हुन्छ राति चाहिँ। I love कालेंग्पोंग।
बजार बिचमा रहेको यो इन्डस्ट्रियल पार्क मान्छेलाई रिल्याक्स गर्ने एकदमै सुन्दर ठाउँ चाहिँ बनिएको छ कालिम्पोङको इन्डस्ट्रियल पार्क चाहिँ। बेलुका भएपछि निकै रमाइलो हुन्छ यो ठाउँमा, विशेष गरेर चाहिँ नानीहरूलाई चाहिँ। खाली खाली हुँदो रहेछ बिहान त। कति बज्यो त? 10 बजेको समयमा चाहिँ बिहान त खाली हुँदो रहेछ यो। हुनु पनि राति चाहिँ निकै रमाइलो हुन्छ यो ठाउँ। यहाँनिर देख्नुहुन्छ यो पिङ, राति यो पिङमा खेल्नेहरू, फोटो खिच्नेहरू कम्ती हुँदैन त। ल यस्तो छ आज बजारको अलिअलि दृश्य देखाइरहेको छु। यति इन्डस्ट्रियल पार्कको एक नजारा यस्तो छ, हेर्नुहोस् है। बिहानको 10 बजेको नजारा चाहिँ यस्तो छ। विशेष गरेर मैले अघि भन्दै थिएँ नि, नानीहरू चाहिँ हेर्नु, नानीहरू रमाउने ठाउँ चाहिँ एकदमै मजाको ठाउँ छ यो, अनि रिल्याक्स गर्ने जग्गा। यो लाइटिङहरूको डेकोरेसन जुन चाहिँ देखाउँदैछ, यो रुखतिर पनि पुरा छ। विशेष गरेर चाहिँ राति चाहिँ यो ठाउँलाई चाहिँ यस्तो दामी देख्छ कि राति चाहिँ भिन्दै क्या भाइ, बेलुकाको भिन्दै हुन्छ यहाँनिर चाहिँ। ल निस्क्यो इन्डस्ट्रियल पार्कबाट। कफी हाउस भन्दा पनि भयो। ल म निस्केँ इन्डस्ट्रियल पार्कबाट। यता पनि के बनिँदो रहेछ है, सेल्फी पोइन्ट। ल अनि यो कालेबुङको इन्डस्ट्रियल पार्कको बारेमा अलिकति कुरा गर्नुपर्दा यसलाई यतिको सौन्दर्यकरण गराउनुमा चाहिँ कालेबुङ म्युनिसिपालिटीको ठुलो हात छ यता। यो यतिको बनाउनु, यतिको बजार बिचको ठाउँलाई व्यवस्थित बनाउनु। अब योभन्दा अगाडि यो ठाउँ यति साह्रो ड्रग्स खोरहरूको चाहिँ क्या जमावडा हुने अड्डै बनिसकेको थियो कि यसलाई चाहिँ कालेबुङ म्युनिसिपालिटीले चाहिँ यतिको सौन्दर्यकरण गरेर व्यवस्थित चाहिँ बनाएको छ। Hats off to Kalimpong municipality. निस्क्यौँ, अब म पनि निस्किन्छु। आज तपाईँहरूलाई कालेबुङ घुमाउनु भनेको चाहिँ कालेबुङको केही ठाउँहरूलाई, यो ठाउँ चाहिँ कालेबुङको डम्बर चौक, ठिक्कै डम्बर चौकमै रहेको छ। बस स्ट्यान्ड यहाँबाट धेरै कुरो नजिक छ, हस्पिटल, स्कुलहरू, बस स्ट्यान्ड, मसिनो सानसानो ट्याक्सी स्ट्यान्डहरू पनि एकदमै नजिकैमा रहेको यो ठाउँ industrial park. Okay, let's go. Thank you, visit again अरे। ल इन्डस्ट्रियल पार्कको लोकेसन हेर्नुहोस् है, यस्तो चाहिँ ठिक्क अगाडि क्लक टावर, डम्बर चौक, यहाँ डम्बर चौक, यता क्लक टावर, यो मेन रोड हेर्नुहोस् है, कालेबुङको मेन रोड, मेन रोडको ट्याक्सी स्ट्यान्ड। हाम्रो उहाँले चाहिँ फोन कहाँ छोड्नु भएको छ, कहाँ छोड्नुभयो फोन चाहिँ?
उठाएन कि हस्पिटलमा छोडेँ मैले कि।
तपाईँलाई थाहा छैन फोन कहाँ छोड्नु भयो भनेर?
हस्पिटलमा थेरापी गरेको ठाउँमा छोडेँ।
ए हो, लु जानुहोस्, झट्टै जानुहोस्। हुन्छ हुन्छ। उहाँले चाहिँ फोन कहाँ छोड्नु भएको छ, मैले कल गरिदिएको उठाएन कसैले पनि। हेरौँ अब फेरि कल गरिदिन्छु म एकपल्ट। हेलो, ल मैले कल चाहिँ गरिदिएँ कि फोन पाएँ त्यो मान्छेको, एकजना राखिदिइरहेको छ अरे। जानुहुँदैछ, उहाँले पाउनुहुन्छ होला। उहाँले हस्पिटलमै छोड्नु भएको छ फोन चाहिँ। ल कालेबुङको मेन रोड। किन यो गाडी चाहिँ तेर्सो सबलाई ठाडो राखेको छ त?
एकछिन यतिकै राखेको, सामान हाल्नु छ कि।
कहाँबाट?
ऊ परबाट।
तिमीले चस्मा कहिले दिन लाउनु थाल्यौ?
कहाँ हो यो त, मैले त्यसै लगाएको हो यहाँ मोबाइल हेर्नु लागि।
त्यसो लगाएको अरे मोबाइल हेर्नुलाई, मोबाइल हेर्ने क्लास। ल यस्तो छ नजारा मेन रोडको है। ल मेन रोडको ट्याक्सी स्ट्यान्ड हेरिहाल्नुहोस्। यो उँधो चाहिँ बस स्ट्यान्ड, बस स्ट्यान्ड जाउँ ल। ल बस स्ट्यान्डको नजारा पनि हेरिहाल्नुहोस् एक। ल कालेबुङको बस स्ट्यान्ड चाहिँ हो। ल यो गाडी चाहिँ सिलगढी जान तयार छ। ल बस स्ट्यान्ड। ल घुम्दै फिर्दै रुन्चेटार भने जस्तो फेरि आइपुगेँ म चाहिँ डम्बर चोक। यस्तो छ आजको भ्लगमा कालेबुङको एक दृश्य। मैले चाहिँ स्कुटी यहीँ पार्क गर्नु पाएँ त कि, नजिकैमा सजिलो पनि। आज म तपाईँहरूलाई डम्बर चोकको यो चोकको स्ट्रक्चर देखाउँछु ल, बनावट हेर्नु नि। यहाँ हुनुहुन्छ सधैँ गौरव राख्नेछौँ गोर्खाको स्वर्गीय डम्बर सिंह गुरुङ है को शालिग है। प्रायः तपाईँहरूले मेरो भिडियोमा या अरू कसैको भिडियोतिर पनि देख्नु भएको होला यसको यो ठाउँलाई होइन। त्यो ठाउँको नि बनावट हेर्नु नि, पेन्टिङ्स अनि यो कार्भिङहरू यस्तो मजाले गरेको छ। ठक्क अगाडिपट्टि क्लक टावर र आजको डम्बर चोकबाट देख्ने चहल पहल यस्तो छ। धेरैपल्ट नै मैले डम्बर चोकको भ्लग गरेर हजुरहरूसँग साझा गरेको। धेरैले यो ठाउँलाई आफ्नो आफ्नो भ्लगमा देखाइसकेको अनि सामाजिक सञ्जालमा पनि यो ठाउँहरूलाई क्याप्चर गरेर देखाएको ठाउँ है यो। यो बिल्डिङ अघि म यहाँ बसेर यहाँबाट स्टार्ट गरेको मैले आजको यो भिडियो।
धेरै पुरानो, कहिलेको रहेछ भने नि यो 1920 कि कहिलेको रहेछ यो, अलिक मेट्टेछ त्यहाँ लेखेको। सधैँ गौरव राख्नेछौँ गोर्खाको स्वर्गीय डम्बर सिंह गुरुङ, जन्म 23 जनवरी 1901, मृत्यु 7 अप्रेल 1900 कति हो यो 48 होला। गोर्खा अम्बरका नवतारा, नेता हाम्रा अतिशय प्यारा, दुःखमा सुखमा अरू आपतमा तिमी नै सबमा एक सहारा। कवि नरेन्द्र प्रसाद कुमाई, कालेबुङ नगरपालिकाद्वारा पुनर्निर्मित। अच्छा, यो शालिग चाहिँ डम्बर सिंह गुरुङज्यूको यो शालिग चाहिँ कालेबुङ नगरपालिकाद्वारा पुनर्निर्मित गरेको छ। हुनु पनि धेरै वर्ष पहिला अघि चाहिँ यो डम्बर सिंहज्यूको शालिग अगाडि चाहिँ यहाँनिर भानुभक्त, आदिकवि भानुभक्त आचार्यको शालिग यहाँ थियो है। उसको त्यो शालिगलाई हटाएपछि डम्बर सिंह गुरुङको यो शालिगलाई यहाँ पुनर्निर्मित कालेबुङ नगरपालिकाद्वारा गरेको रहेछ। यसको स्ट्रक्चर यस्तो छ, कार्भिङ यस्तो मजाको देख्छ, टाढोबाट चाहिँ कम्ती मजाको देख्दैन त्यसमा। पेन्टिङहरू चाहिँ निकै पुरानो भइसकेको छ यो, तर बनावट चाहिँ यस्तो मजाको छ कि काठको हो। अघि भन्दै थिएँ नि कालेबुङको मुटु भन्दा पनि हुने यो ठाउँ सेन्टर, एकदमै सेन्टरमा, कालेबुङ टाउनको सेन्टरमा रहेको यो ठाउँ डम्बर चौक। त्यस्तो चाहिँ गर्नुहुने थिएन नि, तर हेर्नु नि यहाँनिर यो एउटा बिसाउने है महिलाहरू नि यति साह्रो मैला गर्दो रहेछ यहाँ। त हाम्रो मान्छे नै असभ्य भएपछि चाहिँ यस्तो हुन्छ है। यो ठाउँ यहाँनिर बिसाउने, यहाँनिर धेरैजना आफ्नो काम कुरोको लागि यहाँ आएर बिसाउँछ, यहाँ पर्खिन्छ है, कतिजना यहाँ आएर बिसाउने पनि गर्छ। तर महिलाहरू नि यति साह्रो मैला, बियरको बोतलहरू पनि रहेछ, मैला गरेको छ बोतलहरू, खाली बोतलहरू छ यति साह्रो। यहाँ त झन् यी जुठो कप त यहीँ राखिदिरहेको रहेछ। कसलाई दोस्याउने त लु भन्नु त? हाम्रै मान्छेको मनोस्थिति त्यस्तो छ, सोचै राम्रो छैन भने नि केही पनि कुरोको समाधान पनि हुँदैन। हेर्नु नि मैला, आमामा। अघिदेखि मैले चाहिँ यो कालेबुङको मुटु मानिने ठाउँ डम्बर चोक, डम्बर सिंहको शालिग भन्दै चाहिँ देखाउँदै थिएँ कि, तर अलि भित्र पसेर यहाँको फोहोर मैला देख्दा चाहिँ नि आफूलाई क्या लाज लागेर आयो। हाम्रो मान्छे यति साह्रो आफ्नो घर सफा गरेर चाहिँ नि, आफ्नो घर आँगन सफा राखेर अर्काको चाहिँ मैला पार्नु चाहिँ यति छिटो हुन्छ कि हाम्रो मान्छेको कहिले आफ्नो सोच बदलिने हो। ल स्कुटी चाहिँ निकाल्नु साह्रो पऱ्यो कि। यहाँ पर हाम्रो एकजना शैलेश भाइले गाडीमा के बनाउँदै रहेछ त्यो हेरौँ, के लगाउँदै रहेछ। ल के रहेछ हौ यो चाहिँ?
होइन उयो लगाउँ भनेको कि यो दैलोमा क्या।
के हो? च्यानल के हुन्छ यसले चाहिँ?
अँ होइन, अलिकति सेप पनि हुन्छ अब यसो क्या।
खै हेरौँ, देखाउ त। ए के चिज हो यो? रबरै हो,
ये इसमें लगता है, इसमें
च्यानल त हो रहेछ।
कितना कितना
ल हेर, मान्छेले भात खानुको लागि के के किसिम गर्नुपर्छ।
ये जीन में लगेगा, आपका सेफ्टी रहेगा। 10 फीट इसमें लगेगा, 10 10 20 40 फीट लगेगा।
यो मान्छेले के लिएर आएको छ?
कितना लगेगा? 40 रुपियाँ।
बहुत ज़्यादा हो जाएगा तो
कितना? 400।
1400 रुपया होगा।
हाँ, कितना महँगा? कुछ नहीं।
देख लीजिए।
1400 अरे। ए यसको यो बिटतिर लाग्ने हो नि त यो च्यानल।
35 रुपियाँ फिट भन्छ अन्त आमामा।
35 रुपियाँ फिट अरे।
यहाँ तक लगाएंगे तो ज़्यादा नहीं लगेगा।
के पनि लिएर आएको है यिनीहरूले, के पनि बेच्नु ल्याएको यो के हो यो?
ये रेडियम है सर।
अच्छा, रेडियम भनेछ, सब गाडीमा लाउने।
फिर बाद में लगाए।
ल त लागौँ।